ओहो, कार है। यो कार पनि देख्दाखेरि त मलाई पनि खत्रै लाग्छ क्या। पहिला नेपालमा हुँदाखेरि भन्दा नि यहाँ जापानमा आइसकेपछि चाहिँ कार अलिक खत्रै लाग्न आयो, सबैले चढेर हिँड्दो रहेछ नि त। अनि फेरि त्यो सेनपाईहरू अनि सँगै त्यो स्टडी गरेर निहोङ्गो गएको सँगै पढेर पछि अब सेनमन दाइको साथीहरू हुन्छ नि, उनीहरूले पनि त्यो चढेर हिँडेको देखेपछि चाहिँ कार चाहिँ खत्रै लाग्न थाल्यो क्या। फेरि उनीहरूले त्यो मेन्टालिटी नै मलाई त्यस्तै बनाइदिएर पनि हो कि जस्तो पनि लाग्छ क्या। त्यो अब कारको मेनको लिइसकेपछि चाहिँ अलिक छुट्टै खालको त्यो सान देखाइदिने होइन। अनि मलाई चाहिँ त्यो कारको मेनको लिनु पनि लास्टै गाह्रो हुन्छ कि जस्तो लाग्यो। अनि अब सबै सेनपाईहरूले त त्यस्तो होइन, फेरि कति सेनपाईहरू त राम्रो पनि हुन्छ नि त। कारको मेनको निकाल्न त्यस्तो साह्रो गाह्रो छैन भाइ, अलिकति गाम्बाते गऱ्यो भने चाहिँ निकाल्नु सजिलो हुन्छ भनेर भन्नुहुन्छ। अनि कति साथी सेनपाईहरू चाहिँ त्यो कारको मेनको निकालेपछि चाहिँ त्यो प्लेनकै मेनको निकालिदिएँ मैले त जस्तो क्या टाइपको। अनि फेरि यस्तो पनि इन्सिडेन्ट त्यो भएको छ होइन, सँगै 2 वर्ष सँगै बसेको साथीले त्यही रुममा फेरि फर्केर आउनु पर्दा कहाँ हो तिम्रो रुम भन्छ नि, म त साथी यार यही पुरानै रुममा बसिरहेको छु, त्यही पहिलाको रुममा बसिरहेको छु, अब रुम चेन्ज गर्नु पनि सकेन भनेर होइन भन्यो होइन। अनि रुमको जिउसो पठाउन भन्छ, किन यार साथी त्यही पुरानै रुम हो त, त्यही एड्रेस सबै एउटै छ, तिमीलाई थाहा छँदैछ, अनि ठाउँ पनि त्यो निहोङ्गो गएको त्यहीँ पढेको ठाउँ, त्यो ठाउँ त तिमी परिचितै छौ, तिमीलाई चाहिँ त्यहाँको जिउसो चाहिँ किन चाहियो फेरि आउनुलाई भन्नु। ए म त कारमा आउनु लागेको, मैले मेनको निकालिसकेँ भन्छ। ओहो, अनि त्यहाँदेखि मलाई कार भनेको चाहिँ अलिक खत्रै रहेछ जस्तो लाग्न थाल्यो। मेरो पनि कार त छैन नि त, अनि कार चाहिँ चाहिन्छ नै, कार चाहिँ नेसेसरी छ जस्तो लाग्यो क्या मलाई। Thank you.